आज पानीघट्टाको अनसनको 24औं दिन भयो र हजुरहरूले अंशग्रहण गरिरहनु भएको छ, के भन्नु चाहनुहुन्छ?
खै हाम्रो त यत्रो साल जय श्रमिक, यत्रो साल पार्टीमै भोट हालेर आयौँ, अरू त हामीले नेतागिरी त गरिएको थिएन, पार्टीमै भोट हालेर आयौँ। तर खै कुनै नेताहरू यहाँ देखा नपरेको, यो अनसनलाई उयो नगरेको देख्दा चाहिँ हामी पनि अलिक चिन्तित छु है। अलिक हामीलाई पनि नेताहरू साह्रै राम्रो हिसाबको चाहिँ छैन रहेछ, जनता एउटै हो भन्ने सोच्दैन रहेछ क्या।
र 10 सालसम्म बगान बन्द हुँदाखेरि है के कस्तो अवस्थाहरू हजुरहरूको भइरहेको थियो, यहाँको श्रमिकहरू के कस्तो अवस्थाहरू भइरहेको थियो?
यहाँको श्रमिकहरूको अवस्था चाहिँ सबै प्लाइन हुनु पर्दै थियो, सबै प्लाइन हो। यो फाँडेर चाहिँ अलिअलि गर्दै थियो, तर फान्नु त हामी पनि गएको थियौँ, तर हामीलाई त बोलाएन त कुनै दिन काम गर्नु आऊ के यस्तो त भनेन। फान्ने बेलामा चाहिँ फाँड्यौँ हामीले, तर यिनीहरूले त कुनै त्यो को हो फान्ने मान्छे चिनेको छैन रहेछ, को कसको फाँड्यो। हामीले फाँड्यौँ फान्नु चाहिँ सबले सहमति गरेको फान्नलाई पनि, तर यिनीहरूले अहिले हामीहरूले आफू आफू फाँडेर भन्ने कुरा गर्दैछ, तर यो गलत हो। फान्ने बेला पनि हामीले सहमत गरेको थियौँ, तर हामीलाई कामको लागि चाहिँ बोलाएको छैन।
र हजुरहरूको यो अनसनलाई कसले प्रतिनिधित्व गर्दैछ त?
हामीले आफ्नै प्रतिनिधि हो, हाम्रो पार्टीबाजी राजनीति केही पनि छैन। हामीलाई राजनीतिको हिसाबले हामी बसेको होइन, श्रमिकको हिसाबले बसेको। श्रमिकले यो बगानको न्याय पाऊँ। यहाँ अगाडि अगाडि भाषण गर्थे, जमिन त हाम्रो हो नि, मालिकको होइन जमिन भन्थे। हामीले चाहिँ यही खोजेको।
र अहिले आज 24औं दिनहरू भइरहेछ, कहाँ कहाँबाट श्रमिकहरूले हजुरहरूलाई सहयोग गरिरहनु भएको छ?
कुटुङ बाहिरबाट पनि अझै एडवर पनि आउनुभयो, अझै कति जग्गाबाट आउनुभयो, कतिजनाले त समर्थन गरिरहनु भएको छ। दलहरू चाहिँ आएका छैनन् यहाँ भोट माग्ने, चियापत्तीको सुइरोमा चिनो लिएर बगानलाई हामी रक्षा गर्छु भन्नेहरू चाहिँ त्यस्तोहरू चाहिँ देखा परेको छैन। अलिक दुःखको कुरो चाहिँ यही छ।
र आज 24औं दिन भयो, यो अनसन लामो गइरहेको छ, कति दिनसम्म जाइरहन्छ होला यो अनसन?
यो अनसन त अब जारी नै रहन्छ जस्तो छ। जसले अब हामीलाई उ गर्छ त्यसैलाई हामी सपोर्ट गर्छौँ।
यो 10 सालदेखि बन्द रहेको बगान चाहिँ कसले खोलाएको हजुरहरूले चाहनुहुन्छ?
यो चाहिँ एकदम षड्यन्त्रपूर्वक भएको रहेछ। पहिला फडाउनु लाग्यो, त्यहाँबाट त त्यो फान्नेहरूलाई छैन, यिनीहरू त्यो पत्ती टिपाउनु लागिरहेछ। अन्त हाम्रो त बहुत योगदान छ यो पानीघट्टा बगानलाई। 19 एकड़ ए, 19 ए ठुलो 19 भन्छ, त्यसको त्यो कटिङ बिजन, कटिङ यहाँकोले त चिन्दैन, चिया गाछ मात्रै भनेर हुँदैन, कटिङ बिजन र सिड बिजन भन्छ। यो कटिङ बिजनको चाहिँ सबै हाम्रो 12 एकड़ सबभन्दा बेसी पैसा थाप्ने, टाँटरीको जमिन फाँड्दा पैसा थाप्ने चाहिँ हामी नै, हाम्रै आमा बुवाहरू नै हुनुहुन्छ। 15-20 एकरको पैसा थापेको हामीले।
र कसले खोलाएको तपाईँहरू चाहनुहुन्छ? यो बगानलाई कसले चलाएको चाहिँ?
यसलाई त मालिकले चलाएको चाहिँ हामी चाहन्छौँ। हाम्रो पैसा अरू भन्दा नि हाम्रो चाहिँ हामी त रिटायर हुने बेला भयो, हाम्रो लागि त केही छैन, आउने पिँढीलाई राम्रो होस् र हाम्रो 14 वर्षको पिएफ पैसा, गेजोटी यस्तोहरू पाइएको छैन, अब बुढेसकालमा खाने भनेर त्यही भनेर बाबुआमाहरू यहीँ मरे, त्यही फन पैसा गेजेटी पाइन्छ, बगान छोड्नु हुँदैन भनेर बगानमा बसियो। अहिले बगानको यस्तो खालको हालत।
अगाडि जुन अहिले चलाइरहेको थियो पहिले यहाँ अनसन बस्नुभन्दा पहिले उहाँहरूले बगान चलाइरहँदा तपाईँ खुसी हुनुहुन्थ्यो कि दुःखी हुनुहुन्थ्यो? पहिले जुन चलाइरहनु भएको थियो नि।
साह्रै खुसी पनि थिएन, हामीलाई लिनु दिनु केही पनि थिएन, लिनु दिनु केही गरेन, खुसी पनि छुइनँ, किनभने यिनीहरूले हामीलाई काम दिएको थिएन। मनमा अलिक दुःख चाहिँ थियो, यही काम चाहिँ दिएको थिएन भन्ने चाहिँ दुःख चाहिँ थियो।
तपाईँले पानीघट्टा बगानमा काम गरेको कति वर्ष भयो?
हामीले 1976 सालदेखि काम गरेको, छोक्रादेखि गरेको।
र तपाईँको छोक्रादेखि गरेको। र तपाईँको श्रीमती नि यही बगानमा काम गर्नुहुन्छ?
अँ, यही बगानमा काम।
अन्तमा केही भन्नु चाहनुहुन्छ तपाईँ?
होइन, भन्ने कुरो त केही छैन, यही हो, जति कुरो भन्ने कुरो भनिहालेँ।